Hello everyone, welcome to my another video. अनि के छ, सबजना आरामै सन्चै हुनुहुन्छ नि? मेरो पनि ठिकठाकै छ भनौँ अहिलेसम्म त। अनि आज चाहिँ हामी भर्खर कामबाट आएको, रिया र म भर्खर कामबाट आएको। त्यो भन्नुभन्दा अगाडि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने होइन, जिन्दगीमा दुःख पीडा होइन, कामको प्रेसर, विदेशी जिन्दगी एकातिर छ भने अनि घरमा केही मिठो कुराहरू पाक्नुपर्छ होइन, यस्तो खुसी लाग्छ, यस्तो खुसी लाग्छ। अहिलेसम्म गरेको दुःखहरू चाहिँ केही समयको लागि भए पनि बिर्सिन्छौँ क्या हामीले। त्यसैले त्यो भन्दा भन्दै के चाहिँ होला जस्तो लाग्छ तपाईँहरूलाई? सरप्राइज दिउँ कि के गरौँ? हुन त अब खासै त्यस्तो धेरै त्यो पनि होइन होइन, खाने मान्छेहरूले दिनदिनै खाइराखेका हुन्छन् होइन, तर हामीलाई चाहिँ, मेरो लागि चाहिँ होइन, स्पेसली चाहिँ हाम्रो लागि चाहिँ हामी चाहिँ अब त्यस्तो दिनदिनै चाहिँ पकाएर खाइरहने पोसिबल हुँदैन। कि त घरमा बनाएर खानु पऱ्यो, कि त बाहिरबाट किनेर ल्याएर खानु पऱ्यो, कि त बाहिरै गएर खानु पऱ्यो होइन। तर अब खासै टाइम हुँदैन, अब घरमा बनाएर खाइरहनलाई पनि अलिकति टाइम नै निकालेर गर्नुपर्ने हुन्छ। अनि त्यसैले चाहिँ के होला जस्तो लाग्यो होला होइन तपाईँहरूलाई? गेस गर्नु त के चाहिँ होला, यसले अघिदेखि चाहिँ के चाहिँ गफ हानिरहेछ भन्ने लागेको छ होला, लागिरहेछ होला। के होला? मोमो, मोमो होइन। मेरो लागि चाहिँ, मेरो चाहिँ फेभरेट खानेकुराहरूमा चाहिँ नेपाली फुडमा चाहिँ मेरो मोमो चाहिँ एकदम स्पेसल नै हो होइन। मलाई मात्र नभई रियालाई पनि एकदम उसले पनि मन पराउँछ। अनि आज चाहिँ फेरि अब एक्कासी भएको प्लानिङ चाहिँ अब अगाडि चाहिँ पहिले पहिले चाहिँ अब होइन प्लानिङ गरेर खाइन्थ्यो भने होइन, प्लानिङ गरेर छुट्टी मिलाएर घरमा बनाएर खाइन्थ्यो भने आज चाहिँ अब एक्कासी प्लानिङ भएको हुनाले चाहिँ के गर्ने त, अब खान मन लाग्यो होइन, खान मन लाग्यो। अनि बाहिर पनि फेरि सिमसिम सिमसिम पानी परिरहेको छ क्या। एक त आज हामी बेलुका फर्किने बित्तिकै बाहिर एकछिन निस्केर रुममा के अरे रुमबाट बाहिर निस्केर भिडियो बनाउने भन्ने प्लानिङ थियो, तर पानी परेको हुनाले चाहिँ बनाउन सकेनौँ। त्यो भएपछि चाहिँ के अरे अब के अन्त नि घरमा भनेर सोच्दा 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 चाहिँ हामीले घरमा मोमो ल्याएर खाने डिसिजन लियौँ। अनि खुर्र दौडेर पसलको, घरको छेउमै पसल छ होइन, नेपाली रेस्टुरेन्ट छ, हलाल फुड भन्छ होइन, जापानमा चाहिँ हलाल फुडहरू प्रशस्तै छ। त्यहाँ गएर चाहिँ हामीले प्याकेट 30वटा, सायद 30वटा हुन्छ होला होइन, 30वटा डल्लो भएको मोमोको प्याकेट किनेर ल्यायौँ। अनि त्यसपछि फेरि अचार समस्या आउँछ, अचार फेरि रियालाई चाहिँ फेरि अचार खासै मन पर्दैन बाहिरको चाहिँ, उसले चाहिँ फेरि घरमै बनाएर खान खोज्छ क्या। अनि मलाई चाहिँ फेरि जहाँको भए पनि हुन्छ, खासै त्यस्तो म चाहिँ डिफ्रेन्ट छुट्याउनै सक्दिनँ क्या। अब बाहिरको अचार मिठो कि घरमा बनाएको अचार ठिक मिठो, तर पनि अब घरमा बनाएकै अचार मिठै लाग्छ। अनि त्यसले हामी चाहिँ आज मोमो बनाएर खाँदैछौँ। रियाले चाहिँ होइन, रिया चाहिँ रेडी बनाउँदैछ, देखाइदिउँ त तपाईँलाई। उसले चाहिँ भर्खर बसालेको, बसाल्न लाग्दैछ। ल रिया, यस्तो प्याकेटमा हुन्छ मोमो चाहिँ होइन, 30वटा हुन्छ यसमा, कतिवटा हुन्छ?
30-40वटा हुन्छ।
30-40वटा, 30वटा हुन्छ जस्तो लाग्छ होइन। अनि हामीसँग चाहिँ यस्तो भाँडा पनि छ, सरी भाँडा पनि छ। यो चाहिँ टक्क पानी राख्यो, पानी राखेपछि बोइल उमाल्ने होइन, एकैछिनमा, धेरै टाइम लाग्दैन, 10-15 मिनटमा पाकिहाल्छ। जस टाइम नभएको बेला चाहिँ यसरी गर्ने हो, नत्र प्रायः जसो चाहिँ घरमै बनाएर खान्छौँ हामी चाहिँ। अब नढाँटी भन्दाखेरि चाहिँ बाहिर खासै खाँदैनौँ होइन, नखानुको पनि कारण छ होइन। अनि के होला कारण, के होला कारण?
मेरो बुढीलाई अचार अलिकतिले पुग्दै पुग्दैन।
रियालाई चाहिँ त्यो फेरि बाहिरको अचारले पुग्दै पनि पुग्दैन, उसले फेरि बाहिरको अचार खासै मन पराउँदैन। मोमो मात्र खाएर भएन, मोमो खाएपछि त अचार पनि खानु पऱ्यो नि त होइन। अनि त्यो भएर चाहिँ उसलाई अचार चाहिँ खासै मिठो लाग्दैन क्या। अनि त्यो भएर चाहिँ अनि हामी चाहिँ घरमै प्रायः घरमै ल्याएर खान्छौँ। घरमा ल्यायो भने सस्तो पनि भयो होइन, अलिकति थोरै पैसाले धेरै खान पायो भने बाहिर गएपछि चाहिँ थोरै पैसाले ए धेरै पैसाले थोरै खान पाइन्छ नि त। तर पनि बाहिर पनि नखाने होइन, कहिलेकाहीँ खान्छौँ, तर त्यस्तरी चाहिँ खाँदैनौँ कि, वर्षमा कहिलेकाहीँ झुक्किएर एक दुईचोटि मोमो। अरू चाहिँ खाइराखेको हुन्छ होइन। तर पनि अब मोमो भन्ने बित्तिकै कस्तो नेपालको चाहिँ अर्कै नेपालको भाइब्स आउँछ कि, किनभने अब बच्चामा हुँदा चाहिँ मनमा के लाग्थ्यो भने मलाई चाहिँ फेरि मेरो उतिमा चाहिँ मोमो अनि चाउमिनहरू खाने भनेको त धनधनी मान्छेहरूले खान्छ है जस्तो फिल लाग्थ्यो कि। अब किनभने गाउँघरमा अब त्यस्तो चाउमिन चाहिँ खान चाहिँ खान्थ्यो होइन, घरमा पनि बनाएर खाइन्थ्यो, तर मोमो भन्ने बित्तिकै अब त्यस्तो खाने भन्ने उति नै थिएन नि त। झन् अब हामी बाहुन छेत्रीको घरमा त मोमो भन्ने बित्तिकै अलिकति त्यो नै हुन्थ्यो पहिले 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 है, जमाना एक जमानामा है, फेरि अहिले चाहिँ भन्नु खोजेको होइन। अनि त्यो बेला चाहिँ धनधनी मान्छेहरूले पो खान्छ है जस्तो लाग्थ्यो कि। अनि मोमोसँग होइन नेपालमा हुँदा झन् त्यो मोमोमा यस्तो झोलमा टक्क डुबाएर अनि त्यो अचारसँग खाँदा कम मजा आउँथ्यो होइन। तर अब त्यो चाहिँ अब मिस नै हुन्छ, धेरै कुराहरू मिस हुन्छ। नेपाल भन्ने बित्तिकै धेरै कुराहरू मिस भइरहेको हुन्छ होइन। अब त्यो त शब्दमा बयान गर्न सकिँदैन होइन। नेपालको त धेरै कुराहरू मिस हुन्छ, खानेकुराहरूदेखि खानेकुराहरू मात्र होइन, धेरै कुराहरू मिस हुन्छ जुन कुरा भनेर साध्य हुँदैन। ल त यति भन्दा भन्दै हाम्रो मोमो चाहिँ पाके जस्तो छ। रियाले चाहिँ पाके पाक्यो भनेर अघि बोलिरहेको थियो। ल हेरौँ है त पाक्यो कि पाकेन छ। पाके जस्तो छ पाक्न चाहिँ, हेर्दै मिठो मिठो जस्तो छ है। छ कि छैन रिया?
मिठो छ।
कस्तो लागिरहेछ तिमीलाई?
अब खाएपछि झन् मिठो हुन्छ कि हुँदैन नि थाहा हुन्छ।
है ल एकछिन है त, यो पाएको छ अनि के अरे पाएको छैन पहिले भाँडामा राखौँ अनि त्यसपछि फेरि बनाऊँ ल।
ल त मेरो एक प्लेट मोमो चाहिँ रेडी भयो होइन। रियाले क्या दामीसँग होइन मिलाएर टक्क बाहिर रेस्टुरेन्टमा मिलाएको जस्तै गरी 1 2 3 4 5 6 7 8वटा पिस मात्र राखेको है, 10वटा पिस हुनुपर्ने होइन र एक प्लेटमा त।
यता आठवटै हुन्छ।
यता चाहिँ 8वटा हुन्छ अरे, त्यसरी रियाले पनि 8वटा मात्र राख्दैछ। ठिकै छ जतिवटा भए पनि होइन, खाने त हामीले नै हो क्यारे।
ल अब अनि हामी चाहिँ खाएर पनि ट्राई गर्छौँ है त।
यति भन्दै हामी चाहिँ अब हाम्रो खाने कार्यक्रम हुन्छ। कस्तो हुन्छ त हेरौँ त है त, के अरे कस्तो भएछ हेरौँ है त।
कस्तो भएछ? ल हजुरलाई ट्रेन थाहा छैन, टेस्ट गरेर खानु पनि गल्ती गर्नुभयो, सरी भन्नु।
मिठो आउँछ, मिठो मारिदिन्छ अहिले मैले भन्दा त।
हजुरले हो।
मैले त्यहाँ अचार चाहिँ मैले खाएको कसरी पुग्छ भने अचार चाहिँ मिठो छ, मोमो पनि मिठो छ। मोमो मात्र मिठो के अरे मोमो मात्र मिठो भएर पनि हुँदैन, अचार पनि मिठो हुनुपर्छ। अचार पनि मिठो भएर, अचार मात्र मिठो भएर पनि हुँदैन, मोमो पनि मिठो हुनुपर्छ नि त। अनि बल्ल खानामा छुट्टै मजा आउँछ। अनि त्यही भन्दै अब हामी चाहिँ खासै त्यस्तो दिनदिनै चाहिँ खाँदैन, हुन त कसैले पनि खाँदैन खाना चाहिँ, तर अब बेला बेलामा मात्र, बेला बेलामा हप्ता दिनमा हुन्छ खाउन, हप्ता दिनमा खान मन लाग्छ ल मन लाग्न त होइन, अब सबै कुराहरू मिलिराखेको हुँदैन कि त बाहिरबाट ल्याएर खानु पऱ्यो, जहिले किनेर ल्याएर खाने हो भने चाहिँ हुन्छ, तर पनि अब सधैँ खाइरहने कुरा पनि होइन नि त, धेरै खाइरहनु खान पनि हुँदैन। अनि यति भन्दै आज चाहिँ हाम्रो बुढाबुढीले चाहिँ मिठो मानेर मोमो खायौँ होइन, खाँदैछौँ।
खाँदैछौँ।
केही छ भन्नुपर्ने केही छ?
छैन।
हँ?
अब बाई बाई भन्ने।
किनभने भन न भन।
केही पनि छैन अब।
है। ल त यति भन्दै आजको लागि चाहिँ हाम्रो यो भिडियो सानो सानो होइन धेरै लामो नै भइसक्यो होला। यति भन्दै हाम्रो भिडियो यहीँ समाप्त गर्छौँ। हस् त, नमस्ते, बाई बाई।
बाई
अनि साँच्ची अनि है भन्न बिर्सेको, अनि प्लिज हाम्रो भिडियोमा चाहिँ like, subscribe, comment, subscribe गरिदिनु नबिर्सिदिनु होला।
like, comment, subscribe गर्न नभए त।
हस् त, नमस्ते, बाई बाई।